कस्टमर एक्सपिरियन्स वाइज नेपालको पेमेन्ट सिस्टम धेरै नै एडभान्स छ है। अब अहिले हामी जान्छौँ जहाँबाट पनि क्युआर कोडले पेमेन्ट गर्न सक्छौँ, सजिलै एउटा मोबाइल निकाल्यो, क्युआर कोड स्क्यान गर्यो, टक्क पेमेन्ट गर्यो होइन। यो एक्सपिरियन्स चाहिँ युरोपमा पनि छैन कि है, गएर तरकारी बजारमा गएर क्युआर कोडले पेमेन्ट गर्न पाइन्छ। त्यो पार्ट एकदमै राम्रो छ। तर अब एट the same time त्यसको त एउटा म्यासिभ इन्फ्रास्ट्रक्चर चाहिन्छ नि। त्यो मेरो एक्सपिरियन्समा मैले जति पनि यसपालि धेरै कम्पनीहरूसँग कुरा गर्ने अपर्च्युनिटी पाएँ, यहाँको मार्केट लर्न गर्ने अपर्च्युनिटी पाएँ, त्यसमा चाहिँ केही इम्प्रुभमेन्ट गर्न सकिन्छ कि यो पेमेन्ट इन्फ्रास्ट्रक्चरमा जस्तो लागिरहेछ मलाई चाहिँ। अब पेमेन्ट भनेको त यो बत्ती जस्तो, पानी जस्तो क्रिटिकल इन्फ्रास्ट्रक्चर हो होइन। त्यस कारणले एउटा कोर इन्फ्रास्ट्रक्चर एकदम स्ट्रङ बिल्ड गर्नुपर्ने नेसेसरी छ। अब यहाँ नर्मली हाम्रो लर्निङ बाई डुइङ भन्ने खालको एउटा प्र्याक्टिस छ, लर्न गर्ने, फेल हुने, अनि त्यसपछि फेरि इम्प्रुभ गर्ने, त्यो एउटा प्र्याक्टिस छ। त्यसलाई चाहिँ अब अलिक लङ्गर टर्म भिजन, अब यो पेमेन्टको डिरेक्सन कहाँ गइरहेछ होइन, 5 इयर्समा के हुन्छ, 10 इयर्समा के हुन्छ, अनि त्यस पछाडि 20 इयर्समा के हुन्छ, त्यसलाई ध्यानमा राखेर चाहिँ के के गर्नु नेसेसरी छ, त्यो एउटा स्ट्राटेजी बनाएर काम गर्नुपर्ने चाहिँ मैले एकदमै नेसेसरी देख्छु। यहाँ अरू पोलिटिकल पार्टीलाई गाली गर्ने, अरूलाई जहिले पनि क्रिटिसाइज गर्ने, त्यो पार्ट त स्टिल त्यहाँ पनि त्यो संसारमै छ जस्तो। अब यो मेरो लागि नयाँ फिल्ड भएको भएर त्यो पार्ट पनि लर्न गरिरहेको छु। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि एउटा राम्रो पार्ट चाहिँ अब हाम्रै काउन्सिलरको कम्युनिटीभित्र पनि कसको के के ट्यालेन्ट छ त्यसलाई चाहिँ लेभरेज गर्ने। अब फर इक्जाम्पल म त्यो त्यहाँ काउन्सिलर भएको भएर मलाई सेन्ट्रल युके गभर्मेन्टले एउटा त्यो चाइल्डको सेफ्टी बिलको लागि as a member automatically invite गर्यो होइन, म त्यो कमिटीमा बस्ने हो भनेर। किन भन्दाखेरि उहाँहरूलाई मेरो ब्याकग्राउन्ड थाहा थियो, यस्तो यस्तो ब्याकग्राउन्डबाट आएको हो, मेरो इनपुट युजफुल हुन्छ भनेर होइन। त्यसरी ट्यालेन्टहरू लेभरेज गर्ने चाहिँ त्यहाँ मेकानिजम रहेछ। अब म त्यो काम गरेको कम्पनी एनसिआर भन्ने अराउन्ड 150 इयर्स ओल्ड कम्पनी हो। त्यो जेनेरेसन जेनेरेसन वाइज पास भई हुँदै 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 गइरहेछ। त्यस कारणले चाहिँ एक त मलाई अन्टरप्रेनरसिपको एकदमै इन्ट्रेस्ट थियो, सेकेन्ड कुरा मलाई एसेट्स बिल्ड गर्नु थियो, अनि थर्ड कुरा चाहिँ यसमा एकदम प्यासनेट भएको भएर पछि म 70-75 इयर्स हुँदाखेरि झ्यालबाट बाहिर हेरेर वाइन खाँदै मलाई रिग्रेट गर्नु मन थिएन कि ए मैले यो कुरा ट्राई गरिनँ लाइफमा भनेर। त्यस कारणले चाहिँ मैले फुल्ली रिस्क लिएर, क्यालकुलेटेड रिस्क लिएर जब छोडिदिएको हो। अनि त्यसरी यो मेरो अन्टरप्रेनरसिपको जर्नी चाहिँ फुल टाइम स्टार्ट भयो।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ बेलायत कहिले जानुभयो?
2007मा म युएस जाने प्रिपरेसनमा थिएँ, तर फर्चुनेटली यता युकेको युनिभर्सिटीले मलाई फुल स्कलरसिप दियो। सो मेरो प्लान चाहिँ कम्प्लिटली चेन्ज भएर म 2007मा फुल स्कलरसिपमा लन्डन मेट्रोपोलिटन युनिभर्सिटीमा मास्टर्स गर्न गएको। मेरो सब्जेक्ट चाहिँ सफ्टवेयर इन्जिनियरिङ थियो। त्योभन्दा अगाडिको ब्याकग्राउन्ड पनि मेरो इन्जिनियरिङ ब्याकग्राउन्ड हो। अगाडि म बङ्गलादेशमा गएर अन्डर ग्राड कम्प्लिट गरेको, ब्रिटिस डिग्री नै हो। त्यस पछाडि बङ्गलादेशमा गरेको कामले गरेर त्यहाँको पर्फर्मेन्सले गरेर मलाई एउटा क्रेडिबिलिटी देखेर चाहिँ युकेमा फुल स्कलरसिप सेम युनिभर्सिटीले दिएको।
भनेको बङ्गलादेशमा तपाईँले इन्जिनियरिङ पढ्नुभयो, त्यसपछि मास्टर्स गर्नलाई बेलायत जानुभयो।
हजुर हजुर
अनि बेलायत गएर के गर्नुभयो त? सुरुवाती स्कलरसिप भएपछि त कामको दबाब भएन।
हजुर। अब कामको त प्रेसर थिएन, तर मलाई अब धेरै अगाडिदेखि नै काम गर्ने रहर। अब सुरुमा एसएलसी दिने बित्तिकै पनि नेपालमा सुरुमा IT company खोलेर त्यो एउटा अन्टरप्रेनरसिपको धेरै अगाडिदेखि नै, अब त्यो मेरो फ्यामिली ब्याकग्राउन्डले गरेर पनि होला, धेरै अगाडिदेखि नै मलाई चाहिँ केही गर्नुपर्छ, एज एउटा व्यवसाय सुरु गर्नुपर्छ भन्ने थियो। हामी एसएलसी सकाएर पनि प्रोबेबली हामीले फर्स्ट टाइम नेपाली डिक्सनरीलाई डिजिटलाइज गरेका थियौँ, यो 2000तिरको कुरा। त्यो रुटबाट आएको
डिक्सनरीलाई नै डिजिटलाइज सुरुमा
हजुर 2000तिर। त्यतिखेर त यस्तो खालको वेबसाइटहरू यस्तो केही पनि थिएन। त्यतिखेर हामी सिडी रोममा गरेको थियौँ होइन।
चलनै थिएन नि।
अनि त्यो एउटा चाहिँ अलरेडी थियो। त्यस पछाडि हामी मेलम्चीको सफ्टवेयरमा नै काम गऱ्यौँ। त्यतिखेर त हामी त भर्खर एसएलसी दिएको, बल्ल प्लस टू गर्दै गर्दाखेरि त अब टेक्नोलोजी पनि एकदम प्रिमिटिभ थियो। त्यो बेलादेखि नै त्यो रुटमा इन्भल्भ भएको, अनि फ्यामिली ब्याकग्राउन्ड पनि अन्टरप्रेनरसिप ब्याकग्राउन्ड भएको भएर युनिभर्सिटी जाँदा पनि केही न केही गरौँ भन्ने खालको थियो कि। अनि त्यो भएको भएर अब फर्चुनेटली फुल स्कलरसिप पाएको प्लस एकाडेमिकली राम्रो भएको भएर मैले त्यो युकेमा चाहिँ एम हायर भन्ने अर्गनाइजेसन छ। एम हायरले के गर्छ भन्दाखेरि यो जुन स्टुडेन्ट्सहरूलाई, स्कुलको स्टुडेन्ट्सहरूलाई चाहिँ के के फेसिलिटी छ युनिभर्सिटी जानलाई, उनीहरूको करियर प्लान के छ, त्यो एउटा मेन्टरिङ कोचिङ गर्ने अर्गनाइजेसन हो कि नन प्रफिट अर्गनाइजेसन हो, गभर्मेन्टले फन्डिङ गरेको। त्यसको लागि चाहिँ मैले काम गरेँ सर्टेन टाइम। अनि त्यस पछाडि अलिअलि यो कफीको पनि एक्सपर्टिजतिर लागियो। मेरो एडुकेसन राम्रै भयो, मेरो आउटपुट पनि एकदमै राम्रै भयो। युनिभर्सिटी लेभलमा फर्स्ट क्लास अनर्स आयो। सो एकाडेमिकल्ली मेरो राम्रै भयो। अनि अब यो टाइमतिर चाहिँ अब कस्तो भन्दाखेरि यो इकोनोमिक रिसेसनको टाइम थियो अनि ग्रेजुएट जबको लागि धेरै गाह्रो थियो। त्यसको लागि चाहिँ धेरै स्ट्रगल पनि गरियो, तर एक्सपिरियन्स पनि भयो। अब कस्तो हुँदो रहेछ भन्दाखेरि हामी स्पेसली नेपालीहरू जाँदाखेरि त्यहाँको मान्छेहरूसँग फेस गर्ने कन्फिडेन्स लेभलको कुराहरूदेखि लिएर, बोल्ने कुराहरूदेखि लिएर, एक्सेन्टदेखि कुराहरू लिएर त्यो डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट टाइपको च्यालेन्जेसहरू भयो कि। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो च्यालेन्जेस भयो, म त्यो युकेको एभ्री कर्नरमा इन्टरभ्यूको लागि गएँ, त्यो प्रोसेसले मलाई बिल्डअप गर्यो कि। अनि फर्चुनेटली ठ्याक्कै मेरो युनिभर्सिटी पनि सकियो। अनि मैले लजिक ग्रुप भन्ने अब अहिले बार्कले कार्ड हो, त्यसमा जब पाएँ। अब त्यो जब भनेको त्यहाँको लागि त्यतिखेर 2008तिर रिसेसनको टाइममा एकदमै प्रिभिलेज, त्यो ड्रिम जब टाइपको हो ग्रेजुएटलाई। अनि त्यहाँबाट करियर स्टार्ट गरेँ। अब त्यहाँ त्यो चाहिँ अब त्यो चाहिँ मेरो कस्तो भन्दाखेरि फर्स्ट कम्पनी नै पेमेन्ट्ससँग रिलेटेड कम्पनी थियो। अनि सुरुमा म चाहिँ एज अ ग्रेजुएट सफ्टवेयर इन्जिनियरबाट सुरु गरेँ। अनि उसको त्यो ग्रेजुएट प्रोग्राममा गएको भएर के भयो भन्दाखेरि सबै डिपार्टमेन्टमा हाम्रो प्लेसमेन्ट हुन्थ्यो, एचआरदेखि लिएर फाइनेन्सदेखि लिएर अकाउन्टदेखि लिएर सबै डिपार्टमेन्टमा हाम्रो चाहिँ प्लेसमेन्ट हुन्थ्यो। त्यसले हामीलाई ओभरअल अब बिजनेस कसरी रन गर्छ, के हुन्छ भनेर त्यो एउटा चाहिँ राम्रो राम्रो अपर्च्युनिटी पायो। त्यस कारणले ग्रेजुएट प्रोग्रामहरू जोइन गर्दाखेरि चाहिँ आफ्नो करियर बिल्ड गर्नलाई अरू एरियाको पनि राम्रो राम्रो एक्सपिरियन्स हुँदो रहेछ। अनि त्यहाँबाट इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि दुईवटा इन्ट्रेस्टिङ कुरा भयो। के भयो भन्दाखेरि एउटा चाहिँ फर्स्टमा यो कन्ट्याक्टलेस कार्ड भन्ने जुन चाहिँ ट्याप एन्ड पे भन्छौँ यो रिजनमा, त्यसको लागि चाहिँ फर्स्ट बार्कले कार्डले इन्ट्रोड्युस गरेको। अनि म चाहिँ त्यही टिममा इन्भल्भ थिएँ। अनि त्यसको लागि कोड लेख्ने अपर्च्युनिटी पनि पाएँ। सो हामीले first tap to pay contactless card launch गरेको हाम्रै कम्पनी थियो। So I was part of the team. राम्रो राम्रो एक्सपिरियन्स भयो। अनि अर्को चाहिँ के एउटा इन्डस्ट्रीमा चाहिँ नयाँ नयाँ कुरा के गरियो भन्दाखेरि यो कार्डहरू चाहिँ, कार्ड सफ्टवेयरहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै ब्याङ्क्सहरूसँग सर्टिफाई गर्नुपर्छ हो। त्यो प्रोसेस चाहिँ एकदमै म्यानुअल प्रोसेस हो। अनि त्यो 10-15 दिन, 20 दिन, 20, 40, 20, 20, 25 दिन लाग्छ, डिपेन्डिङ अपन कोसँग गर्ने, केसँग गर्ने। अब उता बार्कलेज थियो, नेटवेस्ट भन्ने थियो, त्यस्तै गरी ब्याङ्क अफ स्कटल्यान्ड थियो, लोइड्स ब्याङ्क थियो, त्यो धेरै नै इफोर्ट लाग्थ्यो। अनि मैले त्यहाँ हुँदाखेरि चाहिँ इन्डस्ट्रीमै नयाँ काम चाहिँ के गरेँ भन्दाखेरि त्यो होल टेस्ट सुइटको चाहिँ 80% टेस्टहरूलाई अटोमेट गरेँ। त्यो चाहिँ इन्डस्ट्रीमै नयाँ कुरा थियो। अनि 3 इयर्स त्यहाँ काम गरेँ यो पेमेन्ट्स एप्लिकेसनमा। त्यस्तै गरी कम्प्लायन्स, सेक्युरिटी एस्पेक्ट पनि हेर्थ्यौँ। त्यसमा पिसिआई भन्ने हुन्थ्यो। त्यतिखेर त म स्टिल लर्निङ प्रोसेसमा थिएँ। त्यो हुँदाखेरि चाहिँ मेरो मोर ह्यान्ड्स अन एक्सपिरियन्स भयो त्यहाँ यो पिसिआई सेक्युरिटीमा पनि। अनि मलाई त्यो एरिया एकदमै मन पऱ्यो, किन एकदमै challenging payments dynamic area भयो। अनि त्यहाँ 3 इयर्स काम गरेपछि चाहिँ अनि मैले अर्को त्यो जब छोडेर अर्को big corporate NCR corporation join गरेँ। अनि एनसिआर कर्पोरेसन जोइन गरेपछि त्यहाँ चाहिँ अब यो त ग्लोबल, झन् ठुलो कम्पनी भयो, ग्लोबली बेस्ड कम्पनी। त्यतिखेर I think 40-45,000 employees थियो all over the world, 165वटा कन्ट्रीमा प्रेजेन्ट थियौँ। अनि त्यहाँ चाहिँ मैले अलिकति सिनियर पोजिसनमा टेक्निकल साइडबाटै जोइन गरेँ। अनि I spend 11 years एनसिआरमा। अनि त्यहाँ चाहिँ अब टिम सेटअप गर्नेदेखि लिएर यो मेरो अन्डरमा चाहिँ पेमेन्ट एप्लिकेसन थियो। अनि त्यो एप्लिकेसन चाहिँ संसारको ठुलो ठुलो ब्याङ्कहरूले युज गर्छ अहिले पनि। वेल्स फार्गो, सान्टान्डरदेखि लिएर एएनजेड, कोना ब्याङ्क, यिनीहरू ब्याङ्कहरूले युज गर्छ। त्यो सफ्टवेयर ड्राइभ गर्ने अपर्च्युनिटी पाएँ। अनि मेरो अन्डरमा अराउन्ड 300 पिपल अर्गनाइजेसनमा थियो। मैले त्यो त्यहाँ काम गर्दै गर्दाखेरि अनि त्यहाँ चाहिँ मैले कस्तो कस्तो गरेँ भन्दाखेरि मेरो
भनेको त्यो ब्याङ्कको कारोबार हुने सफ्टवेयर,
हजुर, त्यो चाहिँ यो पेमेन्ट्सको सफ्टवेयर, जुन चाहिँ यो जुन पनि पेमेन्ट प्रोसेसिङ हुन्छ, यो कार्डसँग रिलेटेड पेमेन्ट हुन्छ। अब गएर हामीले सुपर मार्केटमा अब फर इक्जाम्पल भाटभटेनीमा गएर कार्ड हालिसकेपछि जब जति प्रोसेसिङहरू हुन्छ नि, त्यो चाहिँ मेरो एप्लिकेसनले मैले ड्राइभ गर्ने हजुर, ब्याङ्कसँग जोडियो।
ब्याङ्किङ कारोबार चाहिँ जोडियो।
त्यस्तै गरी अनलाइन पेमेन्ट गर्दाखेरि जब कार्ड नम्बर हालिन्छ, त्यस पछाडि के हुन्छ, सबै यो मेरो एप्लिकेसनले हेर्थ्यो। अब यो पेमेन्ट्सको चाहिँ अब अलिकति फर्दर कुरा गर्दाखेरि यो पेमेन्ट्स डोमेन अलिकति कम्प्लिकेटेड डोमेन छ। अब युएसमा जसरी काम गर्छ, युकेमा त्यसरी पेमेन्ट सिस्टमहरू काम गर्दैन। त्यस्तै गरी यो इयु रिजनमा गर्दैन। सबैको आफ्नो ल्याङ्ग्वेज हुन्छ, आफ्नो स्ट्यान्डर्ड हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो रिजन मुभ हुने बित्तिकै डिफ्रेन्ट सेट अफ नलेज चाहिन्छ पेमेन्ट्समा। अनि अब त्यो लर्न गर्ने अपर्च्युनिटी पनि पाएँ। अब ग्लोबल ब्याङ्क, अब यता अस्ट्रेलियादेखि लिएर युएसदेखि लिएर युरोपदेखि लिएर इभन इन्डिया, पाकिस्तानसँग पनि काम गर्ने अपर्च्युनिटी पाएँ त्यतिखेर। त्यो भएको भएर एउटा ब्रोडर नलेज पेमेन्ट सिस्टममा, ब्याङ्किङ सिस्टममा चाहिँ कसरी काम गर्दो रहेछ, टेक्निकलिटी के रहेछ, कम्प्लायन्स रिक्वायरमेन्ट के रहेछ, सेक्युरिटी रिक्वायरमेन्ट्सहरू के रहेछ, त्यो बुझ्ने र टिमलाई पनि कोच गरेर त्यो एप्लिकेसनहरू डेलिभर गर्ने चाहिँ अपर्च्युनिटी पाएँ एनसिआर कर्पोरेसनमा काम गर्दाखेरि। अनि त्यो चाहिँ म मोस्टली मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ भयो। अब हुन त मैले त्यहाँ 11 इयर्स पनि मैले स्पेन्ड गरेर पनि होला। सिनियर टेक्निकल लेभलबाट सुरु गरेको म प्रपर म्यानेजमेन्ट पोजिसनमा छिरेँ। त्यहाँ गर्दाखेरि मलाई म्यानेजमेन्टको एक्सपिरियन्स पनि भयो। अब कतिपय कुराहरू अब स्पेसली अब as a Nepal born Nepali भएको हिसाबले जुन लेभलमा काम गर्दाखेरि मलाई च्यालेन्जेसहरू हुन्थ्यो नि, त्यो पनि म सेयर गरिहाल्छु। अब कतिवटा मिटिङहरूमा जाँदाखेरि, अब स्पेसली एएनजे जस्तोहरू कम्पनीहरूसँग भेट्ने मिटिङमा जाँदाखेरि नर्मली कलर त म मात्रै हुन्थेँ कि है। अब युकेको म्यानेजमेन्ट टिममा पनि 200 जनाको म्यानेजमेन्ट टिममा हार्डली दुई तिनजना मात्र हामी कलर थियौँ है। अनि अब यस्तो यस्तो कुराहरूमा चाहिँ सुरुमा त च्यालेन्ज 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 लाग्थ्यो, तर पछि चाहिँ कस्तो हुँदै गयो भन्दाखेरि बानी पनि पर्दै गयो, पछि प्रिभिलेज पनि फिल भयो कि। अनि एउटा राम्रो एडभान्टेज चाहिँ हामीलाई अब कलर वाइज के हुँदो रहेछ, मैले मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भन्दाखेरि हामी चाहिँ एउटा टेक्नोलोजीमा राम्रो छौँ भनेर त्यो एउटा हाम्रो एउटा गुडविल नै छ कि, बिल्ड भइसकेको छ संसारमा। त्यो हिसाबले चाहिँ हामीले टेक्निकल कुरामा केही केही भन्यौँ अथवा केही एउटा आफ्नो ऱ्यासनली कुराहरू प्रेजेन्ट गऱ्यौँ भने हार्डली मान्छेहरूले च्यालेन्ज गर्छन् उता। त्यो चाहिँ एउटा राम्रो राम्रो पार्ट चाहिँ मैले लर्न गरेँ। त्यस्तै यही हिसाबले मैले एनसिआरमा 11 इयर्स स्पेन्ड गरेँ। अनि कस्तो भन्दाखेरि
अनि अब आफैले सुरु गर्नुपर्छ भन्ने सोच कसरी आयो त?
त्यस पछाडि चाहिँ म एनसिआर पछाडि ग्लोबल पेमेन्ट्स भन्नेमा गएँ। अनि त्यहाँ चाहिँ मोर म कस्टमर फेसिङ टाइपको लिडर थिएँ। अनि त्यहाँ गइसकेपछि त्यसको 2, साढे 2 वर्ष त्यहाँ काम गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि मैले अघि नै ब्याकग्राउन्ड भनेअनुसार जहिले पनि त्यो एउटा अन्टरप्रेनरसिपको जहिले पनि थियो मलाई प्यासन है। अनि ग्रेजुएट भइसकेपछि कपल अफ इयर जब गर्छु भन्ने प्लान थियो। त्यस पछाडि एक्सपिरियन्स गेन गरौँ, अनि त्यस पछाडि अन्टरप्रेनर रुटतिर लाग्छु भन्ने थियो। अनि त्यो भइरहेको त्यो भएन, म त्यो एउटा कर्पोरेट ऱ्याट जस्तै गरेर मेरो लाइफ चल्यो। अनि अल अफ सडन मेरो एउटा बेबी भइसकेपछि मलाई के लाग्यो भन्दाखेरि अब पनि गरेन भने त हुँदैन भनेर ग्लोबल पेमेन्ट जस्तो ठाउँमा युरोपियन रिजनको चाहिँ एक्जिक्युटिभ लेभलमै थिएँ, वेल पेड, वेल रेपुटेटेड। मैले 32वटा कन्ट्रिज लिड गर्थेँ। त्यो जब छोडेर अनि म चाहिँ कम्प्लिटली मेरो कम्पनी सिम्प्लिफाइड सल्युसन्स भन्ने छ, जुन चाहिँ हामी पेमेन्ट्स, साइबर सेक्युरिटी र डिजिटल ट्रान्सफर्मेसनमा फोकस गर्छौँ। अनि यो चाहिँ थट प्रोसेस कसरी आयो भन्दाखेरि अब यसमा मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ यो जब गऱ्यो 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 गऱ्यो, त्यो एसेट्स भन्ने कुरा बिल्ड हुँदो रहन्छ। अनि मैले जब जब रिजाइन गरेर म अफिसियली जबबाट आउट भएँ, फर्स्ट डे त्यो मलाई स्टिल याद छ, त्यो 2nd of January थियो होइन। मलाई ब्याक टु स्क्वायर वान जस्तो लाग्यो है। मसँग केही पनि एसेट्स थिएन, मसँग नलेज थियो, मेरो सिभीमा एउटा पोर्टफोलियो थियो, तर त्यत्रो वर्ष 18 इयर्स मैले कर्पोरेटमा स्पेन्ड गरेर मैले केही एउटा एसेट्स बिल्ड गरिनँ जस्तो लाग्यो है। अनि त्यो एसेट्स, यस्तो एसेट्स बिल्ड गरियो कि जुन नलेज वाइज त्यो आफ्नो जेनेरेसनलाई पास अन गर्न पनि एकदमै एकदमै गाह्रो हुन्छ। त्यस कारणले मलाई चाहिँ के लाग्यो भन्दाखेरि यस्तो एसेट्स बिल्ड गर्नु पऱ्यो जुन चाहिँ मोर ट्यान्जिबल होस्, जो चाहिँ अरूलाई आफ्नो जेनेरेसनले पास गर्न सकोस् भनेर चाहिँ त्यो कुराले मलाई फुल्ली मोटिभेट गर्यो। अब मेरो बच्चालाई मैले मेरो नलेज त केही पनि दिन सक्दिनँ नि, तर मैले एउटा केही बिल्ड गरिदिएँ भने उसको इन्ट्रेस्ट होला नहोला, तर ऊ त क्यारी अन गर्न सक्छ नि। अब म त्यो काम गरेको कम्पनी एनसिआर भन्ने अराउन्ड 150 इयर्स ओल्ड कम्पनी हो। त्यो जेनेरेसन जेनेरेसन वाइज पास भई हुँदै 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 गइरहेछ। त्यस कारणले चाहिँ एक त मलाई अन्टरप्रेनरसिपको एकदमै इन्ट्रेस्ट थियो, सेकेन्ड कुरा मलाई एसेट्स बिल्ड गर्नु थियो, अनि थर्ड कुरा चाहिँ यसमा एकदम प्यासनेट भएको भएर पछि म 70-75 इयर्स हुँदाखेरि झ्यालबाट बाहिर हेरेर वाइन खाँदै मलाई रिग्रेट गर्नु मन थिएन कि ए मैले यो कुरा ट्राई गरिनँ लाइफमा भनेर। त्यस कारणले चाहिँ मैले फुल्ली फुल्ली रिस्क लिएर, क्यालकुलेटेड रिस्क लिएर जब छोडिदिएको हो। अनि त्यसरी यो मेरो अन्टरप्रेनरसिपको जर्नी चाहिँ फुल टाइम स्टार्ट भयो।
अहिले चाहिँ तपाईँको कम्पनीले के गरिरहेको छ त?
अहिले हामी हाम्रो सिम्प्लिफाइड सोल्युसनको हेडक्वार्टर लन्डनमा छौँ। त्यस्तै गरी हामी अहिले युएसमा पनि छौँ अनि मिडल इस्टमा हामी काम गरिरहेछौँ, बिस्तारै जापान छिर्ने प्रोसेसमा छौँ। हामीले के गर्छौँ भन्दाखेरि हामीले अहिले यो साइबर सेक्युरिटी पेमेन्ट्समा एकदमै फोकस गरिरहेछौँ। पेमेन्ट्समा हामी कन्सल्टिङ गर्छौँ। अब फर इक्जाम्पल, अब अहिले गरेको अलिअलि कामहरूको इक्जाम्पलहरू दिँदाखेरि यो ब्राजिलको कतिवटा स्टार्टअप कम्पनीहरू छ, उनीहरू चाहिँ they want to come and introduce their product in UK and European Union है। त्यसको लागि कम्प्लायन्स रिक्वायरमेन्ट्सहरू छ, त्यसको लागि प्रोडक्टको रिक्वायरमेन्टहरू छ, उनीहरूलाई हामीले त्यसरी कन्सल्टिङ, मेन्टोरिङ, कोचिङ गरिरहेछौँ है। एउटा आस्पेक्ट। अर्को पार्ट चाहिँ के गरिरहेछौँ भन्दाखेरि यो पेमेन्ट हाइली रेगुलेटेड डोमेन भएको भएर यसको वरिपरि धेरै नै कम्प्लायन्स स्ट्यान्डर्डहरू छ। अब PCI भन्छ, एकदम पेमेन्टमा absolutely fantastic audit certification process हो त्यो चाहिँ। अनि त्यसको लागि त्यसको धेरै कन्ट्रोल्स, टेक्निकल कन्ट्रोल्सहरू छ, टेक्निकल लेभलमा, पिपलको लेभलमा, प्रोसेसको लेभलमा। अनि हामी अर्गनाइजेसनहरूलाई प्रिपरेसनको लागि हेल्प गर्छौँ, त्यसको लागि के के गर्नुपर्छ, कसरी अडिटको लागि रेडी हुने भनेर। अनि त्यसले चाहिँ अब साइबर सेक्युरिटीलाई पनि एन्कम्पास गर्छ। त्यो पार्टले चाहिँ त्यो एकदमै एकदमै मस्ट have compliance requirement हो, त्यो गर्छौँ। अनि थर्ड कुरा चाहिँ अब अहिले कस्तो ट्रेन्ड के छ भन्दाखेरि यो पेमेन्ट ब्याङ्किङ सिस्टमहरू धेरै नै डेटा सेन्टर अन प्रेमिस चलाउने ट्रेन्ड छ, बिस्तारै सिफ्ट हुँदैछ क्लाउडमा। अनि हामी त्यो क्लाउड ट्रान्सफर्मेसनको लागि पनि हेल्प गरिरहेछौँ। अब नि अरू कुराहरू गर्दा
भनेको अहिले चाहिँ तपाईँहरूको मुख्य गरेर यही ब्याङ्किङ भुक्तानीकै काममा केन्द्रित हुन्छ होइन?
हजुर, त्यसमा छौँ। अहिले चाहिँ अहिलेसम्म चाहिँ मोर सर्भिस बेस्डमा छौँ, तर हामी युएसमा चाहिँ प्रोडक्टको लागि काम गरिरहेछौँ। युएसमा चाहिँ हाम्रो अल्टिमेटली पेमेन्ट सिस्टम लन्च गर्ने प्लान छ। त्यो पनि ओपन ब्याङ्किङ भन्छौँ, जुन चाहिँ अकाउन्ट टु अकाउन्ट पेमेन्ट्स हो। त्यसलाई एन्कम्पास गरेर चाहिँ युएसमा चाहिँ प्रोडक्ट लन्च गर्ने प्लानको लागि हामी वर्कआउट गरिरहेछौँ। किन भन्दाखेरि यो पेमेन्ट्स रेगुलेटेड डोमेन भएको भएर त्यहाँ धेरै नै यो प्रोसिजर इन्भल्भ हुन्छ। त्यो प्रोसेस अब अहिले हामी प्रोबब्ली 40% कम्प्लिट गरिसकेको छौँ। अब hopefully if things go work out, next इयरसम्म चाहिँ हामी उता प्रडक्ट लन्च गर्छौँ पेमेन्ट सिस्टमको लागि, त्यो प्लान छ।
अब नेपालको सन्दर्भमा हेर्दा चाहिँ के देख्नुभएको छ तपाईँले?
नेपालको सम्बन्धमा पेमेन्ट्स र साइबर सेक्युरिटीको कुरा गर्दा पहिला सुरु पेमेन्ट्समै फोकस गरौँ है। पेमेन्ट्समा हेर्दाखेरि कस्टमर एक्सपिरियन्स वाइज नेपालको पेमेन्ट सिस्टम धेरै नै एडभान्स छ है। अब अहिले हामी जान्छौँ जहाँबाट पनि क्युआर कोडले पेमेन्ट गर्न सक्छौँ, सजिलै एउटा मोबाइल निकाल्यो, क्युआर कोड स्क्यान गर्यो, टक्क पेमेन्ट गर्यो होइन। यो एक्सपिरियन्स चाहिँ युरोपमा पनि छैन कि है। अब त्यहाँको आफ्नै प्रब्लम्सहरू छ, किन छैन भन्ने कुरा, त्यसको आफ्नै रिजन्सहरू छ। तर नेपालमा जुन नेपाल, इन्डिया, अब यो बेल्टमा अनि त्यो साउथ अमेरिकामा ब्राजिल, अर्जेन्टिनातिर जुन एउटा कस्टमरलाई एउटा पेमेन्ट सिस्टमको एउटा एक्सेसिबिलिटी र कस्टमर एक्सपिरियन्स छ, यो एकदमै राम्रो छ। यहाँको पेमेन्ट पेनिट्रेसन पनि एकदमै राम्रो छ, पेमेन्ट सिस्टम पेनिट्रेसन पनि। अब गएर तरकारी बजारमा गएर क्युआर कोडले पेमेन्ट गर्न पाइन्छ है, त्यो पार्ट एकदमै राम्रो छ। तर अब एट the same time त्यसको त एउटा म्यासिभ इन्फ्रास्ट्रक्चर चाहिन्छ नि। त्यो मेरो एक्सपिरियन्समा मैले जति पनि यसपालि धेरै कम्पनीहरूसँग कुरा गर्ने अपर्च्युनिटी पाएँ, यहाँको मार्केट लर्न गर्ने अपर्च्युनिटी पाएँ, त्यसमा चाहिँ केही इम्प्रुभमेन्ट गर्न सकिन्छ कि यो पेमेन्ट इन्फ्रास्ट्रक्चरमा जस्तो लागिरहेछ मलाई चाहिँ। अब पेमेन्ट भनेको त यो बत्ती जस्तो, पानी जस्तो क्रिटिकल इन्फ्रास्ट्रक्चर हो होइन। त्यस कारणले एउटा कोर इन्फ्रास्ट्रक्चर एकदम स्ट्रङ बिल्ड गर्नुपर्ने नेसेसरी छ। अब यहाँ नर्मली हाम्रो लर्निङ बाई डुइङ भन्ने खालको एउटा प्र्याक्टिस छ। लर्न गरेर अनि लर्न गर्ने, फेल हुने, अनि त्यसपछि फेरि इम्प्रुभ गर्ने, त्यो एउटा प्र्याक्टिस छ। त्यसलाई चाहिँ अब अलिक लङ्गर टर्म भिजन, अब यो पेमेन्टको डिरेक्सन कहाँ गइरहेछ होइन, 5 इयर्समा के हुन्छ, 10 इयर्समा के हुन्छ, अनि त्यस पछाडि 20 इयर्समा के हुन्छ, त्यसलाई ध्यानमा राखेर चाहिँ के के गर्नु नेसेसरी छ, त्यो एउटा स्ट्राटेजी बनाएर काम गर्नुपर्ने चाहिँ मैले एकदमै नेसेसरी देख्छु यहाँ।
जस्तो भनेको हाम्रोमा अब पेमेन्ट सिस्टम चाहिँ एकदम डिजिटल्ली हामी एडभान्स तरिकाले नै गइरहेछौँ होइन, तर यसको ब्याकअप के हो अथवा भोलि अप्ठ्यारो पर्दा के हो, भोलिका दिनमा कसरी जाने भन्ने खालको कुनै योजना चाहिँ छैन भन्न खोज्नुभएको।
हजुर, त्यो सर्टेन लेभलमा होला इन्डिभिजुअल कम्पनी वाइज। अब यहाँ धेरै पेमेन्ट पिएसओ पिएसपीहरू हुनुहुन्छ यहाँ।
तर एज अ होल भोलिका दिनमा समस्या पऱ्यो भने
एज अ होल चाहिँ एउटा अब यो भनेको त एउटा नेसनल क्रिटिकल इन्फ्रास्ट्रक्चर हो। सो यसको लागि चाहिँ कस्तो भन्दाखेरि सबैजना एउटा सँगै एउटा फोरम बनाएर यसको लागि सेफ गार्ड कसरी गर्न सकिन्छ होइन, एउटा क्रिटिकल इन्फ्रास्ट्रक्चर कसरी बिल्ड गर्न सकिन्छ, त्यो लेभलको कन्भर्सेसन हुनु र त्यो एउटा इन्फ्रास्ट्रक्चर बिल्ड गर्नु एकदमै एकदमै नेसेसरी छ।
अनि अब कुरा आयो साइबर सेक्युरिटीको कुराहरू आयो होइन। अब मैले बुझेअनुसार यहाँको अलमोस्ट सबै पेमेन्ट सिस्टम अथवा प्रोभाइडर्सहरू एउटै खालको मोडलमा रन गरिरहनु भएको छ है। अनि अब त्यहाँको च्यालेन्जेसहरू के के छ त अब साइबर सेक्युरिटी वाइज है? अब अझैसम्म यहाँ नेपाल हामी हाई भ्याल्यु टार्गेट्समा परिरहेको छैनौँ है। तर अब नपर्छ भन्ने छैन। अब एउटा इक्जाम्पल दिन्छु, हामीले 2-3 महिना अगाडि एउटा स्पेनिस ब्याङ्कको हामीले फुल साइबर सेक्युरिटी अडिट र एसेसमेन्ट गरेको थियौँ। त्यतिखेर चाहिँ हामीलाई उहाँहरूले किन इन्भल्भ गर्नुभयो भन्दाखेरि लास्ट इयर उहाँहरू कम्प्रोमाइज हुनुभएको थियो। उहाँको सिस्टम, उहाँहरू उता मेड्रिड बेस्ड अनि त्यसै अर्जेन्टिना बेस्ड हुनुहुन्थ्यो। उहाँको अर्जेन्टिनाको साइडबाट कम्प्रोमाइज भएर उहाँहरूले 10 मिलियन युरो बराबरको क्यास नै लस गर्नुभयो कि अनलाइन अकाउन्ट्सहरू कम्प्रोमाइज भएर है। अनि अब त्यो अट्याक चाहिँ यता नहोला भन्न सकिँदैन।
नेपालमा नहोला भन्न सकिन्न। हो, त्यो पाटो चाहिँ हामीले ख्याल गरेका छैनौँ भन्ने हो।
त्यो पाटोमा चाहिँ अझै फोकस गर्नुपर्ने इम्पोर्टेन्ट छ। अब यहाँ पनि धेरै नै इन्टेलिजेन्ट टिम हुनुहुन्छ, यहाँको नलेज भएको मान्छेहरू हुनुहुन्छ होइन। तर त्यो पार्टहरू चाहिँ अब कसरी यो साइबर सेक्युरिटी र इन्फ्रास्ट्रक्चर भनेको चाहिँ यो क्याट एन्ड माउसको गेम हो कि सधैँ यो इभल्भ भइरहन्छ अनि आफू पनि प्रिपेयर भइरहनै पर्छ।
भनेको ब्याङ्किङ कारोबारमा चाहिँ यो साइबर सेक्युरिटीमा हामी कहाँनिर चुकिरहेछौँ त,
अब चुकिरहेछौँ भन्दाखेरि पनि मैले अघि नै भनेको जस्तो हामी लर्निङ बाई डुइङ गर्ने एक्सपिरियन्स छ होइन। अब हामी
अथवा हामीले ध्यान पुर्याउन सकिरहेको छैनौँ?
एकदम लेटेस्ट ग्रेटेस्ट टेक्नोलोजीको कुराहरू गरिरहेछौँ। अब अहिले यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कुराहरू भइरहेछ होइन। अब यो पेमेन्ट सिस्टमहरू त यस्तो सोफिस्टिकेटेड छ as a end user experience, तर त्यसको लागि हामी रेडी छौँ भन्ने कुरा हो कि हामीसँग साइबर डिफेन्सको लागि एडिक्वेट स्किल्स छ, हाम्रो रेगुलेटरी फ्रेमवर्कले सपोर्ट गरिरहेछ कि छैन होइन, त्यो हेर्न जरुरी छ कि। अब मैले देखेको चाहिँ यहाँ कस्तो खालको ट्रेन्ड मैले फिल गरिरहेको छु भन्दाखेरि कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने होइन, त्यो ट्रेन्ड एउटा चाहिँ एकदम कमनली देखिरहेको छु। तर केही इनिसिएटिभ स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो फाउन्डेसन के छ, are we ready or not भनेर चाहिँ त्यो आफूले आफूलाई इभ्यालुएट गरेर त्यो स्टेप वाइज काम गर्नु नेसेसरी छ। एकैचोटि त्यो जम्प गर्नु भन्दाखेरि पनि मलाई चाहिँ त्यस्तो लागिरहेछ। अब म उता युकेको यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको एउटा त्यो कम्युनिटीको मेम्बर पनि हो होइन।
जस्तो अब ब्याङ्किङ सेक्युरिटीको कुरा गर्दै गर्दाखेरिमा हामीले चाहिँ होइन, अब युके र नेपालको कम्पेयर गर्दा के भन्नुहुन्छ?
हजुर, युकेको चाहिँ कस्तो छ भन्दाखेरि युकेको जे पनि सुरु हुन्छ भिजन स्ट्राटेजी पोलिसीबाट सुरु हुन्छ है, पोलिसी प्रोसिडरबाट सुरु हुन्छ। उताको चाहिँ त्यही त्यो एउटा ट्रेन्ड छ। अनि ब्रिटिसहरू त्यसकै लागि पपुलर छ है। अनि जहाँ हेर्दाखेरि पनि यो पर्टिकुलरली अब एआईको कुरा गरौँ होइन, यतापट्टि यो क्वान्टम कम्प्युटिङ कुरा गरौँ, यो युकेको पोलिसिसहरू जहाँ पनि स्प्रेड हुन्छ कि त्यो त्यहाँ भिजनरिजहरू धेरै छन्। अब नेपालको कन्टेक्स्टको कुरा गर्दाखेरि त्यो इन्डियामा आइरहेछ, त्यही इन्फ्लुएन्स भएर इन्डियाले आफ्नो पोलिसिसहरू बनाइरहेछ अनि त्यहाँबाट हाम्रो पोलिसिसहरू चाहिँ धेरै नै धेरै नै इन्फ्लुएन्स भइरहेको छ। त्यो भएको भएर पोलिसी वाइज जति पनि छ ठिकै छ, तर धेरै नै ग्याप्सहरू छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब फर इक्जाम्पल एउटा क्रिटिकल इन्फ्रास्ट्रक्चर कुरा गर्ने हो भने जहिले पनि पेमेन्टको एउटा कोर इन्फ्रास्ट्रक्चर भनेको एउटा बडीले ह्यान्डल गरेर अर्को थर्ड पार्टीहरू इन्ट्रोड्युस गर्नुपर्छ कि जुन चाहिँ कस्टमरको पेमेन्ट सिस्टम कनेक्ट गराउनलाई त्यो थर्ड पार्टी मोडल भन्छ होइन। त्यो भयो भने सेक्युरिटी वाइज सेफ्टी नेट हुन्छ, रेगुलेटरी गभर्मेन्ट्सको लागि सजिलो हुन्छ। त्यो संसारमा त्यो मोडलमा काम गर्छ पेमेन्ट सिस्टमहरू। तर यहाँ चाहिँ त्यस्तो छैन कि यहाँ चाहिँ सबै सबै लम्प एउटा मोनोलिथिक सिस्टमको यहाँको कुराहरू छ। अब यो पार्टहरू चाहिँ अब फन्डामेन्टली त्यो फाउन्डेसन लेभलबाटै चेन्ज हुनु
भनेको हाम्रो अब नीतिगत रूपमै यसलाई मिलाउनु पर्यो।
हो। त्यो फाउन्डेसन चेन्ज गर्नलाई त्यो एउटा रेगुलेटरी र रेगुलेटरी फ्रेमवर्कबाट नै चेन्ज ल्याउनु पर्ने नेसेसरी देखिरहेको छु मैले चाहिँ।
जस्तो ब्याङ्किङ कारोबारमा चाहिँ अब नेपालमा चाहिँ कस्तो खालको ग्याप देखिरहनु भएको छ र त्यसलाई पुरा गर्न के गर्न सकिन्छ जस्तो लाग्छ?
हजुर, अब म त्यही पेमेन्ट र साइबर सेक्युरिटी ब्याकग्राउन्डको मान्छे भएर त्यो कन्टेक्समा चाहिँ अब हामीले अलिकति लङ्गर टर्म एउटा स्ट्राटेजी बनाउनु पर्ने नेसेसरी छ। अब अहिले एआईको कुरा भइरहेछ, एआईले म्यासिभ अपर्च्युनिटी ल्याउँदैछ ब्याङ्किङ सेक्टरलाई, धेरै नै वर्क फ्लो अटोमेसनदेखि लिएर प्रोडक्टिभिटी एकदमै इन्क्रिज गर्दैछ। तर एट the same time एआईको risk पनि छ है। अब साइबर सेक्युरिटी अट्याकहरू मोर सोफिस्टिकेटेड हुँदैछ। अब यसको लागि चाहिँ के गर्न सकिन्छ, त्यो कसरी प्रिभेन्ट गर्ने, त्यो सोच्न एब्सोल्युटली जरुरी छ। अर्को कुरा क्वान्टम कम्प्युटिङ पनि एकदमै अहिले राम्रोसित डेभलप भइरहेछ। क्वान्टम कम्प्युटिङको प्रोसेसिङ एक्सपोनेन्सियल हुँदैछ, तर क्वान्टम कम्प्युटिङले पनि एउटा सेक्युरिटी रिस्कहरू ल्याउँदैछ। अब अहिलेको जुन इन्क्रिप्सन टेक्नोलोजी कम्प्रोमाइज हुन्छ क्वान्टम कम्प्युटिङले गरेर, पहिला 10 इयर्स भन्थ्यो, अब अस्ति माइक्रोसफ्टले मेयोनारा चिप निकालेको भएर अब त्यहाँ 10 years down came down to 5 years होइन। अब अहिले कस्तो ट्रेन्ड छ भन्दाखेरि बाहिर त्यो man in the middle attack भन्छ, जुन चाहिँ बिचमा बसेर अहिलेको त्यो इन्क्रिप्टेड डेटाहरू क्याप्चर गरेर पछि क्वान्टम कम्प्युटिङ सोफिस्टिकेटेड भइसकेपछि त्यसलाई डिक्रिप्ट गरेर त्यो इन्फर्मेसन पढ्न सकिन्छ। अब ब्याङ्क्सहरूको गभर्मेन्टको पोलिसिसहरू त धेरै वर्ष दशकौँको लागि चाहिन्छ। त्यस कारणले चाहिँ यो कुरामा के गर्ने हो as a country, यसलाई कसरी प्रिभेन्ट गर्ने हो, त्यो सोच्नु जरुरी छ। अनि थर्ड कुरा चाहिँ स्पेसली ब्याङ्किङ कन्टेक्समा अब अहिले ओपन ब्याङ्किङ एकदमै इभल्भिङ हो। अब युरोप त लिडर नै भइसक्यो, अब जिसिसी रिजनमा यसको कुरा हुँदैछ, हामी पनि अहिले जिसिसी रिजनमा कन्सल्टिङ गर्दैछौँ, जापानतिर कुरा हुन स्टार्ट गरिसकेको छ, अमेरिकामा हाफ इम्प्लिमेन्ट भइसकेको छ। अब नेपालमा पनि त्यो प्रपर रेगुलेटरी, अघि नै हामी जुन कुरा गरेका थियौँ नि, त्यो एउटा प्रपर रेगुलेटरी फ्रेमवर्क बिल्ड गरेर एउटा यसको लागि क्रिटिकल इन्फ्रास्ट्रक्चर के एउटा सबै कम्पनीहरू कोहेसिभली काम गरेर के सबैले आफ्नो पार्ट दिएर त्यो क्रिटिकल इन्फ्रास्ट्रक्चर चाहिँ एउटा कोर बनाएर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने नेसेसरी एब्सोल्युटली छ। मेरो विचारमा चाहिँ यो कार्ड पेमेन्ट्स हुन त नेपालमा कार्ड पेमेन्ट्सको एउटा सेयर एकदमै कम छ, त्यो चाहिँ यो डाइङ बिजनेस हो है। अल्टिमेटली कार्ड पेमेन्ट्स एकदमै कम्प्लिकेटेड छ, कस्टली पनि छ। Account to account payment is the future. त्यस कारणले अहिलेदेखि नै हामीले त्यो क्रिटिकल इन्फ्रास्ट्रक्चर बनाउनको लागि त्यो रेगुलेटरी फ्रेमवर्क र गभर्नेन्सको कुराहरू चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने नेसेसरी देख्छु म अहिले।
अब मैले अलिकति थोरै फरक कुरा गर्न पनि चाहेँ होइन।
हजुर
अब तपाईँ त अब बेलायतमा फेरि त्यहाँको स्थानीय क्षेत्रमा पनि काम गरिरहनु भएको छ नि त, कसरी गरिरहनु भएको छ?
हजुर। अब अहिले म यो स्पेल्थोर्न बरो जुन चाहिँ हिथ्रोसँग बोर्डर सेयर गर्छ त्यसको लोकल काउन्सिलर हो। अनि अब यो पार्ट चाहिँ एकदमै यो टेक्नोलोजीबाट कम्प्लिटली डिफ्रेन्ट पार्ट हो।
हो,
अब त्यसमा चाहिँ मलाई त्यहाँको पनि अब पोलिटिकल एउटा रेजिम लर्न गर्ने, त्यहाँको पोलिटिकल इकोसिस्टम लर्न गर्ने अपर्च्युनिटी भइरहेको छ। अनि अब मेरो फोकस चाहिँ मोर पोलिटिक्स भन्दा पनि मेरो रेजिडेन्स, मेरो एरियामा के छ, कस्तो छ, मेरो रेजिडेन्सहरूलाई कसरी मैले फेसिलिटेट गर्न सक्छु, कसरी एम्पावर गर्न सक्छु भन्नेमा फोकस हो। अनि त्यो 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 हिसाबले चाहिँ अब मैले देखेको चाहिँ कतिपय राम्रो कुराहरू अब अहिले हामी त्यो लोकल प्लान भन्नेको डिस्कस गरिरहेछौँ। त्यसले चाहिँ नेक्स्ट 20-30 इयर्समा हाम्रो रिजनमा हाउसिङ रिक्वायरमेन्ट कति हुन्छ, हामीले कतिवटा प्रपर्टी बिल्ड गर्दै लानुपर्छ भनेर त्यस्तो प्लानिङ, त्यो डिसिसनहरू गर्दैछौँ कि अहिले हाम्रो चेम्बरबाट। अनि त्यो एउटा एकदमै लङ्गर टर्म भिजन त्यहाँ एउटा चाहिँ देखिरहेको छु होइन। तर अब एट the same time यो जुन चाहिँ हुन्छ नि अरू पोलिटिकल पार्टीलाई गाली गर्ने, अरूलाई जहिले पनि क्रिटिसाइज गर्ने, त्यो पार्ट त स्टिल त्यहाँ पनि त्यो संसारमै छ। अब यो मेरो लागि नयाँ फिल्ड भएको भएर त्यो पार्ट पनि लर्न गरिरहेको छु। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि एउटा राम्रो पार्ट चाहिँ अब हाम्रै काउन्सिलरको कम्युनिटीभित्र पनि कसको के के ट्यालेन्ट छ त्यसलाई चाहिँ लेभरेज गर्ने। अब फर इक्जाम्पल म त्यो त्यहाँ काउन्सिलर भएको भएर मलाई सेन्ट्रल युके गभर्मेन्टले एउटा त्यो चाइल्डको सेफ्टी बिलको लागि as a member automatically invite गर्यो होइन, म त्यो कमिटीमा बस्ने हो भनेर। किन भन्दाखेरि उहाँहरूलाई मेरो ब्याकग्राउन्ड थाहा थियो, यस्तो यस्तो ब्याकग्राउन्डबाट आएको हो, मेरो इनपुट युजफुल हुन्छ भनेर होइन। त्यसरी ट्यालेन्टहरू लेभरेज गर्ने चाहिँ त्यहाँ मेकानिजम रहेछ। अब मेरो अरू कलिगहरू हुन्छ फाइनेन्समा धेरै राम्रो राम्रो गर्नु भएको छ, उहाँहरू त्यो फाइनेन्समा इन्भल्भ हुनुहुन्छ। त्यो आफ्नो स्किल सेट्स के हो, त्यो आफ्नो स्किल सेटलाई चाहिँ कसरी त्यहाँ चाहिँ एउटा प्लेटफर्म बनाइदिएर त्यो युटिलाइज गर्न सकिन्छ भनेर त्यहाँको चाहिँ राम्रो एउटा चाहिँ एउटा त्यो एउटा सिस्टम चाहिँ छ रहेछ। अब त्यस्तै गरी अब मेरो पार्टमा चाहिँ कस्तो भन्दाखेरि म साइबर सेक्युरिटी टेक्नोलोजीबाट ब्याकग्राउन्डबाट आएको मान्छे भएको भएर म चाहिँ लोकल बिजनेसहरूलाई के गर्छु भन्दाखेरि एउटा साइबर सेक्युरिटी अवेरनेसहरू गरिरहेको छु है। कम्प्लिटली भोलिन्टरी वर्क हो।
अनि अब त्यो टेक्नोलोजी वाइज अब यो साइबर सेक्युरिटी थ्रेटबाट कसरी प्रिभेन्ट गर्ने, के गर्ने भनेर चाहिँ त्यहाँ मैले ट्रेनिङहरू अर्गनाइज गरेर हुन्छु। अनि त्यस्तै गरी त्यहाँ एउटा हाम्रो रिजनमा चाहिँ एउटा स्टार्टअप हब छ। अनि त्यसको लागि चाहिँ म फुल्ली डिपेन्ड गर्छु। त्यसको लागि फन्डिङको लागि भयो, त्यो चाहिँ स्टार्टअप हबले चाहिँ अब लोकल स्टार्टअप कम्पनीजहरूलाई एउटा प्लेटफर्म दिन्छ, त्यहाँ रिलेसनसिप बिल्ड गराउने कामहरू गरेर हुन्छ। म त्यसमा एकदमै हेभिली हेभिली इन्भल्भ छु। अब त्यो चाहिँ एउटा हाम्रो रिजनलाई पनि राम्रो हुन्छ, किन भन्दा स्टार्टअप ठुलो हुँदै गयो भने उहाँहरूलाई इम्प्लोइमेन्ट जेनेरेट गर्छ, त्यो हाम्रो हाम्रो रिजनलाई बेटर हुन्छ भनेर चाहिँ त्यो पार्टमा इन्भल्भ छु। अनि त्यस्तै गरी अर्को पार्टमा चाहिँ अब यो अब आफ्नो आफ्नो एरियामा चाहिँ अब मलाई भोट गर्ने रेजिडेन्ट्सहरूलाई चाहिँ के के प्रब्लम छ डे टु डे, त्यो पार्टहरूमा डिल गर्छु एभ्री डे बेसिसमै भन्नु पऱ्यो।